बुरोफेली, आजोला। मैले यसरी सम्झेको हो, कहिलेकाहीँ कुन पर्दैन भन्यो भने त्यहाँ पनि काम लाग्ला, होइन भने जस्तो आसियानका राष्ट्र कुन, सार्कका राष्ट्र कुन, त्यसपछि बिमस्टेकका राष्ट्र कुन सँगै सदस्य लिने, त्यो कुरा जान्दा हुन्छ है त। ल अब अगाडि बढौँ। ल्यापटपमा देखिन्छ होला, तपाईँहरू केही समस्या भएको हो कि हेर्नु त। ओके, अब यहाँसम्म जान्नु। नेपालले सदस्यता सम्बन्धी हिजो डेट हामीले भनिसक्यौँ, 1955 डिसेम्बर 14 मा नेपाल सहित 16 राष्ट्रले एकैपटक युएनको सदस्यता प्राप्त गरेका थिए। उक्त घटनालाई प्याकेज डिल भनिन्छ। यो प्याकेज डिल अन्तर्गत 16 राष्ट्रहरू भन्यौँ, ती 16 राष्ट्रहरू चाइना पास, बुरोफेली, आजोला भनेर थाहा पाउनुहोस्। सी भनेको कम्बोडिया, कम्बोडिया। ए भनेको, एस भनेको हङ्गेरी, सरी I भनेको इटाली, यान भनेको नेपाल। सबै कण्ठ पार्न सकिन्न भने पनि मैले अघि भने जस्तै सार्कका राष्ट्र कुन, बिमस्टेकका कुन कुन, आसियानका पनि मिसिएका छन्, ती राष्ट्रहरूको बारेमा जान्नुपर्ने हुन्छ है त। ल म लेखिदिइहाल्छु, पहिला नाम जान्नुहोस्, त्यसपछि म यहाँ कलर गरिदिन्छु। नेपाल भयो, ए भनेको अल्बानिया, अल्बानिया, यहाँसम्म चाइनासम्म सक्नुभयो होइन। पी भनेको पोर्चुगल, ए भनेको अस्ट्रिया, अस्ट्रेलिया होइन अस्ट्रिया। अब दुईटा एस देख्नुभयो, एउटा एस श्रीलङ्का हो, एउटा स्पेन हो। श्रीलङ्का अर्को स्पेन, त्यो पाससम्म पनि सकियो होइन। सरी, बु भनेको बुल्गेरिया, बुल्गेरिया, बुल्गेरिया। रो भनेको रोमानिया, रोमानिया। टी भनेको फिनल्यान्ड, ली भनेको लिबिया, आ भनेको आयरल्यान्ड, जो भनेको जोर्डन, ला भनेको लाओस, लाओस। यी 16 राष्ट्रहरू हुन् एकैचोटि युएनको सदस्यता प्राप्त गर्ने, जसलाई हामी प्याकेज डिल भनेर चिन्छौँ। पहिला 16 नाम जान्न मन लाग्यो, यति जान्नुहोस् होइन। ल ओके, भर्खरै सुरु भएको है। हिजो हामीले सदस्य सम्बन्धी हिजो गरेका थियौँ अगाडि है, हामी हिजो यहाँसम्म पुगेका थियौँ फोल्डर 3 मा। अब त्यसपछि कन्टिन्यू आज यहाँबाट सुरु गरेको हो। अब देखिहाल्नुभयो नेपालसँगै सदस्यता प्राप्त गर्ने एउटा यहाँ देख्नुभयो श्रीलङ्का देख्नुभयो हो। अब यो श्रीलङ्का र नेपाल भनेका नि दुईटा राष्ट्रहरू बिमस्टेकका राष्ट्र पनि हुन्, सार्क राष्ट्र पनि हुन् होइन। त्यसैले यी दुईटा राष्ट्रहरूलाई सार्कका राष्ट्र अथवा बिमस्टेक राष्ट्र, बिमस्टेक, ल दुईटैको एन्सर एउटै हुने भयो कि। अब बिमस्टेक राष्ट्रहरू कुन कुन हुन् त प्याकेज डिल अन्तर्गत सदस्य प्राप्त गर्ने भन्दा अब श्रीलङ्का र नेपालै भयो क्या, त्यो पनि होइन। सार्कका राष्ट्र भन्दा पनि श्रीलङ्का र नेपाल भयो, त्यो एन्सर एउटै भयो। अब कहिलेकाहीँ अलि भित्रबाट सोधिहाल्यो भने जस्तो यहाँ देख्नुभयो एउटा कम्बोडिया, यो आसियान राष्ट्र हो। आसियान भन्ने टपिक हामी पढ्छौँ यो सकेर। यो आसियान राष्ट्र एउटा आसियान राष्ट्र हो। अन्तिममा भएको एउटा लाओस भन्ने यो पनि आसियान राष्ट्र हो। त्यसैले अर्को सोध्न सक्ने प्रश्न भनेको नेपालसँगै युएनको सदस्यता प्राप्त गर्ने आसियान राष्ट्र कुन कुन हुन् भनेर सोध्न सक्छ। एउटा कम्बोडिया, अर्को लाओस। त्यसैले नेपालसँग के अरे यो युएनको सदस्य प्राप्त गर्ने आसियान राष्ट्र भनेका कला, ल के सोध्नु भएको थियो? ल यसबाट कन्टिन्यू गर्नु, पछि फेरि अगाडिदेखि देखाउनु ल, हिजो छुट्नु भएको कोही हुनुहुन्छ भने। ओके, यति जान्नुहोस् है त। अब यिन आसियान राष्ट्र कुन कुन त्यसरी पनि सोध्न सक्यो, सार्क राष्ट्र कुन कुन पनि सोध्न सक्यो, बिमस्टेक राष्ट्र कुन कुन पनि सोध्न सक्यो, यति कुरा जान्नु होला। सदस्यतामा थप यति गरियो भयो होइन। सरी, यसैमा एउटा थपौँ, त्यसपछि यो फोल्डरलाई क्लोज गरौँ है त। ल अब युएनओ नलेखौँ, अब सदस्यता त्याग गर्ने लेखौँ है। सदस्यता त्यही पढिरहेकै हो, त्याग गर्ने इन्डोनेसिया। युएनओको सदस्यता प्राप्त त्याग गर्ने चाहिँ इन्डोनेसिया, सदस्यताबाट हटाइएको चाहिँ ताइवान, हटाइएको राष्ट्र ताइवान। यो दुईटा पनि जान्नु होला। अर्को जान्न मन लागे सदस्यबाट निलम्बनमा परेको राष्ट्र भनेको दक्षिण अफ्रिका हो, पछि फुकुवा भएको। सुन्नु है। अब यो संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने पहिलो मुलुक कुन भन्दा इन्डोनेसिया हान्न पर्यो। 1965मा त्याग गरेको, मलेसिया सुरक्षा परिषदमा चुनिएका कारणले सोको विरोधमा चाहिँ बाहिरिएको थियो। फेरि अब लाग्न सक्छ अहिले सदस्यता छ कि छैन त भन्ने लाग्न सक्छ। 1965मा बाहिरियो, त्यसपछि हेर केटा अब मान्छेले छोरी जोइ त बिहा गर्छन् होइन, ल फेरि आइज भनिसकेपछि एक वर्षपछि भनेको 1966मा पुनः सदस्यता प्राप्त गरेको हो। यो पनि अहिले सदस्यमा छ है। त्याग त गरेको 65मा, फेरि चाहिँ पछि के हो भन्दा पुनः सदस्यता प्राप्त गरेको हो, यो अहिले छ। यसबाट हटाइएको भनेको ताइवान हो, चिनको प्रवेशपछि यसलाई हटाइयो। ल नेपाल र श्रीलङ्का भनेको अब सार्क राष्ट्र पनि परे, बिमस्टेक राष्ट्र पनि परे। यसलाई सोध्न सक्ने कसरी सोध्न सक्यो भन्दा नेपालसँगै युएनको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन भन्दा एउटा श्रीलङ्का भयो। नेपालसँगै बिमस्टेकको के अरे युएनको सदस्यता प्राप्त गर्ने बिमस्टेक राष्ट्र कुन भन्दा पनि श्रीलङ्का। केही नभनेर प्याकेज डिल अन्तर्गत युएनको सदस्यता प्राप्त गर्ने सार्क र बिमस्टेक राष्ट्र कुन कुन भन्दा नेपाल र श्रीलङ्का, त्यसरी सोध्नु है त। ल निलम्बन गरिएको राष्ट्र भनेको दक्षिण अफ्रिका हो, 1974मा गरिएको हो। 1994मा चाहिँ फेरि निलम्बन फुकुवा भएको है दक्षिण अफ्रिका। ल ओके, यहाँसम्म ठिक छ। अब फोल्डर 4 बनाउनुहोस् त हजुर। अब हिजो पढेकैमा यसै थप पढाएको हो, यसरी सोध्न सक्छ धेरै भित्र गयो भने। ल अगाडि बढौँ। फोल्डर हामी 3 सम्म हिजो गऱ्यौँ सदस्यता, अब फोल्डर 4, फोल्डर 4, फोल्डर 4मा भाषामा जाउँ। भाषा। अब मैले हिजो पनि भने युएनओलाई युएन मात्रै भन्ने चलन पनि छ। युएनओका भाषा कति भन्दा जम्मा 6वटा, अङ्ग पनि 6वटै छन्, भाषा पनि 6वटै। अब के के हुन् त, यसलाई सम्झिने तरिका जान्न पर्यो। सेभ भएर कार चलाऊ बाबु भन्नुहोस्, सेभ भएर कार चलाऊ काठमाडौँमा गाह्रो छ भनेर सम्झिनु होला। यस भनेको स्पेनिस, यस भनेको स्पेनिस, ई भनेको इङ्ग्लिस, एफ भनेको फ्रेन्च, सी भनेको चाइनिज, ए भनेको अरबी भाषा र आर भनेको रुसी भाषा, रसियन भाषा। रसियन भाषा।
रुसी लेख्दा नि भयो हैन, पहिला नाम जाने। ल, कसरी सम्झिनु भएको छ? तपाईँले पहिले सम्झिनु भएको छ भने अब फेरि नयाँ सूत्रमा नलाग्नु। पहिले सम्झिनु भएको छ भने सजिलो हुन्छ कि आफूले बनाएको फर्मुला। त्यस्तो छ भने यतातिर नफस्दा हुन्छ है। अरू बुझ्ने कुरा चाहिँ बुझ्न पर्यो होइन त। ल, यिनी छवटा भाषा छन्। त्यसो भए नि 2078 सालको जनगणना अनुसार नेपालमा कति भाषा छन् रे? नेपालमा भाषा कति? यो त युएनओका भाषा छवटा भए, नेपालमा कति भाषा? 142 पनि लेख्नुभयो, 124 पनि लेख्नुभयो, 124 भाषा। यो 24लाई उल्ट्याउनु भयो भने जाति आउँछन् 142, 142 जाति भए। यस्तो अवस्थामा छौँ। यो किन जोड्या प्रसङ्ग भन्दा नि, अब सबै भाषाहरू जस्तो यहाँ हाम्रो त 124 भाषा हुन्, सबै भाषाहरू हामी कार्यालयमा प्रयोग गर्दैनौँ नि। त्यसैले यी छवटा भाषामध्ये कार्यालय सञ्चालन गर्नलाई पनि निर्दिष्ट भाषाहरू तोकिएको छ। अब यिनी इङ्ग्लिस र फ्रेन्च जो कार्यालय सञ्चालनका भाषा, जसमध्ये कार्यालय सञ्चालन अथवा कार्यालयमा प्रयोग हुने भाषा, कार्यालय सञ्चालनका भाषा यी र याफ भनेर सम्झिनु। यी दुईटा भाषा कार्यालयमा प्रयोग हुन्छ। हाम्रा पनि अब 124 भाषा छन्, सबै कार्यालयमा प्रयोग हुँदैन, त्यस्तै हो त्यहाँ पनि। ल, अब भन्न पर्यो दुईटा यी र याफ भन्ने सम्झे पुग्यो होइन। यी दुईटा छन् नि उताका, यिनीहरू चाहिँ इङ्ग्लिस र फ्रेन्च चाहिँ कार्यालयमा प्रयोग हुन्छन् भन्ने कुरा जान्नु। त्यसो भए पछिल्लो भाषा, अन्तिम भाषा, पछिल्लो भनेको अन्तिम भाषा, अबाटै आउने भएको हुनाले अरबी भाषा, अरबी भाषा पछिल्लो भाषा हो है। 1973 महासभाले, 1982मा चाहिँ सुरक्षा परिषदले मान्यता दिएको भाषालाई 1973मा महासभाले, 1982मा सुरक्षा परिषदले मान्यता दिएको। यो भाषा मात्रै यति जान्नु होला। ल, यो भाषाको फोल्डर नम्बर 4 यति जान्नु। ल, केही सोध्नु भएको हो? ओके, अरबी भाषा होइन त। केही नेपाली नामहरू छन्, तपाईँहरूले यसो नोटमा राखिदिनु, त्यहाँ यसो हेर्नु होला। जस्तो ऋषिकेश शाह भनेको नेपालको लागि पहिलो स्थायी प्रतिनिधि हुन्, ऋषिकेश शाह नेपालको लागि पहिलो स्थायी प्रतिनिधि हुन्। अर्को भनेको लोकबहादुर थापा भन्ने छन्। लोकबहादुर थापा भनेको हालको 15औं हुन्थ्यो नि, 15औं स्थायी प्रतिनिधि नेपालबाट 2023 जुलाई 12 मा होइन। अनि अर्को कुलचन्द्र गौतम भन्ने छन्, साग महासचिवमा पुग्ने व्यक्ति। अनि अर्को ज्ञानचन्द्र आचार्य छन्, ज्ञानचन्द्र आचार्य भनेको उपमहासचिव पदसम्म पुग्ने व्यक्ति हुन्। अनि चुडा प्रसाद शर्मा भनेको हामीले हिजो भनिसक्यौँ, हामी महासभामा चाहिँ 1956देखि 11औं महासभाबाट सहभागी हुन थालेको, 11औं महासभामा सहभागी हुने पहिलो महासभाको नेतृत्वकर्ता गर्ने व्यक्ति भनेको चुडा प्रसाद शर्मा। अर्को टङ्क प्रसाद आचार्य सदस्यता प्राप्त गर्दाखेरि नेपालको प्रधानमन्त्री को थिए भन्दा हामीले हिजो पनि भन्यौँ, यो टङ्क प्रसाद आचार्य दिँदाखेरि चाहिँ निवेदन दिँदाखेरि मोहन शमशेर र प्राप्त गर्दा चाहिँ हामी को थियो भन्दा टङ्क प्रसाद आचार्य थिए भन्यौँ। बीपी कोइराला हामीले 1960मा चाहिँ यो महासभालाई सम्बोधन गर्ने पहिलो नेपालको प्रधानमन्त्री भनेर हामी बीपी कोइराला हिजो हामीले भनिसक्यौँ। ती नेपाली नामहरू छन्, नोटमा डिटेल छ, त्यहाँ यसो हेर्नु होला। ल, ल, उपमहासचिव भनेको ज्ञानचन्द्र आचार्य भयो, सहायक भनेको कुलचन्द्र गौतम है। ल, हालको लोकबहादुर थापा अब एउटा ऋषिकेश शाह भनेको नेपालको लागि पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हो। अहिले 15वटा भए नेपाली नाममा जान्दा ऋषिकेश शाह सबै नेपाली हुन् है। ऋषिकेश शाह भनेको नेपालको पहिलो स्थायी प्रतिनिधि 1956मा भयो। त्यसपछि स्थायी प्रतिनिधि जान्नु भने अहिलेको पनि जान्न पर्यो। हालको स्थायी प्रतिनिधि भनेको लोकबहादुर थापा, त्यो 15औं हो अहिलेको है। स्थायी प्रतिनिधि भनेको 15औं लोकबहादुर थापा, दुईटा जान्नुभयो। अर्को जान्ने भनेको कुलचन्द्र गौतम। कुलचन्द्र गौतम भनेको सहायक महासचिवसम्म पुग्ने कुलचन्द्र गौतम। अनि ज्ञानचन्द्र आचार्य भनेको पहिलो महासभा के अरे हाम्रो उपमहासचिव पदमा पुग्ने, उपमहासचिव पदमा पुग्ने भनेको ज्ञानचन्द्र आचार्य। चुडा प्रसाद शर्मा भनेको पहिलो पटक चाहिँ हामी महासभामा भाग लियौँ 1956बाट, त्यो महासभामा पहिलो नेतृत्व गर्ने मान्छे को भन्दा चुडा प्रसाद शर्मा। अरू जान मन लाग्छ पदमबहादुर छेत्री, त्यो निवेदन लिएर जाने मान्छे, त्यस्तो लेख्दा पनि भयो। हामीले अघि लेखिसकेका भएर नलेखेको है। ल यति कुरा जान्नुहोस्। ल अगाडि बढाउँ। ल यो भाषा हाम्रो फोल्डर त्यतिमा यति भयो। अब हामी जाउँ अङ्गमा जाउँ है। फोल्डर 5 भनौँ त, फोल्डर 5 अङ्गहरू। यसका अङ्गहरू पनि 6वटा छन्। कहिलेकाहीँ यहाँबाट सोध्न सक्ने भनेको अब संयुक्त राष्ट्रसङ्घका अङ्गमा तलको मध्ये कुन पर्दैन भन्न सक्छ। त्यसैले अङ्ग पहिला नाम जान्नु, त्यसपछि नाम जानिसकेपछि हामी भित्रका आन्द्राभरि पढ्छौँ है त। बुझ्नुभयो नि के सोध्नु भएको थियो? लोकबहादुर थापा भनेको 2023 जुलाई 12 है। 2023 जुलाई 12 लोकबहादुर थापा अहिलेको नेपाल पहिलो के अरे स्थायी प्रतिनिधि हो, 15औं 2023 जुलाई 12। ल अब नाम जान्नुहोस् पहिला, यसका अङ्गहरू 6वटा छन्। एउटा पहिलो अङ्ग हो महासभा, पहिला नाम जानौँ, त्यसपछि भित्रका कुराहरू गरौँ। दोस्रो सुरक्षा परिषद, सुरक्षा परिषद। तेस्रो अङ्ग आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद, सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद। चौथो अङ्गको नाम हो जिम्मा जिम्मानी परिषद, जिम्मा जिम्मानी परिषद। जिम्मा जिम्मानी परिषद पनि धेरै प्रश्न सोध्नेमा पर्छ है योबाट भित्रबाट। 5 अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय। ल अर्को अन्तिममा छ जो प्रशासनिक कार्यहरू सञ्चालन गर्ने प्रशासनिक अङ्ग हो सचिवालय। यी 6वटा अङ्गहरू पहिला नाम जान्ने। कतै अब पछाडिबाट सार्कबाट एउटा राखिदिएर अब कुन होइन भन्ने सोधिहाल्यो भने जान्न त पर्यो हैन, लेखाउनै पर्ने हो। ठिक छ, केही छैन, लेखौँ, लेख्ने भयो। ल केही नेपाली नामहरू लेख्न मन लाग्यो लेख्नुहोस्, केही छैन होइन त। ऋषिकेश शाह, ऋषिकेश शाह, ऋषिकेश शाह भनेको नेपालको पहिलो स्थायी प्रतिनिधि हो। पहिलो स्थायी प्रतिनिधि, स्थायी प्रतिनिधि, पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह। अर्को लोकबहादुर थापा, हालको स्थायी प्रतिनिधि। यसरी लेख्दै जान हुन्छ। कुलचन्द्र गौतम। अरू थप्न मन लाग्छ तपाईँ थप्न पनि सक्नुहुन्छ, मैले यहाँसम्म थपेँ। सहायक महासचिवसम्म पुग्ने सहायक महासचिवसम्म पुग्ने यो भयो। अर्को छ ज्ञानचन्द्र आचार्य। यो ज्ञानचन्द्र आचार्य भनेको उपमहासचिवसम्म पुग्ने, सहायक भयो, उपमहासचिवसम्म पुग्ने। अब यो पनि जान्दा भयो बीपी कोइराला महासभालाई सम्बोधन गर्ने पहिलो प्रधानमन्त्री नेपालको है। महासभालाई सम्बोधन गर्ने पहिलो प्रधानमन्त्री। अर्को अब मोहन शमशेर युएनको सदस्यताका लागि निवेदन दिँदा नेपालका प्रधानमन्त्री को थिए भन्नेमा नेपालका प्रधानमन्त्री मोहन शमशेर हो। टङ्कप्रसाद आचार्य सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री को थिए भन्न सक्छ? नेपालका प्रधानमन्त्री भयो। अरू अब चुडा प्रसाद शर्मा लेख्नुहोस्। अब तिनी तपाईँहरूले जस्तो पहिलो महासभाको नेतृत्व गर्दा गर्ने चुडा प्रसाद शर्मा हो। पदमबहादुर छेत्री लेख्न सक्नुहुन्छ, सदस्यताको लागि आवेदन लिएर जाने मान्छे हो। ल ल अब हामी त्यो अङ्गहरूमा लेखौँ, थप्न सक्नुहुन्छ है यहाँ। अब जस्तो पदमबहादुर छेत्री थप्नुहोस्, सदस्यताको लागि निवेदन लिएर जाने, आवेदन लिएर जाने मान्छे पदमबहादुर छेत्री भयो। चुडा प्रसाद शर्मा थप्न सक्नुहुन्छ होइन, अरू भेटाउनु भयो भने थप्दै जानु न। चुडा प्रसाद शर्मा भनेको पहिलो महासभाको नेतृत्व गर्ने मान्छे। यति कुरा जान्नुहोस् नेपाली नामहरू, अरू तपाईँले यसै गरी पढ्न सक्नुहुन्छ। अब हामी जाउँ महासभामा, अगाडि बढौँ। अब यसका भित्रका पाठ चाहिँ पढ्नुपर्छ। ल डेट भनेको कसको भन्नुभएको? अब ऋषिकेश शाह 1956मा पहिलो भइहाल्यो स्थायी प्रतिनिधि। अब 2023 को जुलाई 12मा लोकबहादुर थापा भइहाल्यो। अरू बीपी कोइराला सम्बोधन गरेको 1960मा हो, त्यही भन्नुभयो। अब चुडा प्रसाद शर्माले पहिलो महासभाको नेतृत्व गर्ने हामी 1956बाट जान लागेको, 1956 भयो। त्यति कुरो। ल ल छिटो गर्नुहोस् त फटाफट, धेरै पढ्न छ। भयो नि त। ओके, अब त्यो महासभाको कुरा गरौँ। अङ्ग नम्बर 1 छ महासभा, नामै काफी छ महासभा। पहिला कान पवित्र गराएर सुन्नुहोस्, त्यसपछि लेखौँ है त। थोरै कुराहरू भट्ट्याउँछु अनि लेखौँ। ल केही सोध्नु भएको हो अन्तिममा? ल पछि आउनु भएको छ भने अब यसैबाट कन्टिन्यू गर्नु, फेरि अहिले टाइम लस हुन्छ क्या है त।
अगाडि बढौँ। ल, महासभा भनेको संयुक्त राष्ट्रसङ्घको सबभन्दा ठुलो अङ्ग हो, व्यवस्थापकीय अङ्ग पनि हो। यसलाई चाहिँ हामी के भन्छौँ भन्दा प्रतिनिधिमूलक अङ्ग पनि भन्ने गर्छौँ। यो महासभामा चाहिँ सहभागी भने त प्रत्येक राष्ट्रबाट 5-5 जनाका दरले सहभागी हुने व्यवस्था रहेको छ। त्यहाँ गएर भोट हाल्न पाउने भनेको भोटिङ राइट भनेको एकजनालाई मात्रै हुन्छ, अरू 4 जनाले ताली ठोक्ने हुन्, त्यस फर्किने हुन् है। अब प्रतिनिधित्व भन्ने भनेको एउटा राष्ट्रबाट 5 जना जान्छन् महासभामा, तर त्यहाँ गएर भोट हाल्न पाउने अधिकार भनेको एकजनालाई मात्रै हुन्छ एउटा राष्ट्रबाट, त्यो जान्नुहोस्। यसको निर्णय पारित गर्दाखेरि 2/3 बहुमत चाहिन्छ। यो महासभाको निर्णय पारित गर्दा 2/3 बहुमत चाहिन्छ भने यसको अधिवेशन भनेको सेप्टेम्बर महिनाको प्रत्येक वर्ष है, फेरि यो बस्ने भनेको प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु भएर मध्य डिसेम्बरसम्म चल्छ भने, तर कहाँ बस्छ भन्ने कुरा चाहिँ यसको स्थान चेन्ज हुँदैन। न्युयोर्कमा फिक्स बैठक बस्छ यसको महासभाको, त्यो जान्नुभयो होइन। प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु भएर मध्य डिसेम्बरसम्म चल्ने व्यवस्था रहेको छ। न्युयोर्कमा फिक्स बैठक बस्दो रहेछ। अहिलेसम्म यसको जम्मा 78वटा बैठकहरू सम्पन्न भए, महासभाहरू जम्मा 78वटा महासभाहरू सम्पन्न भइसकेका छन्। गत वर्ष शिक्षक सेवा आयोगलाई यसैबाट सोधेको थियो, महासभाको महिलाले चाहिँ अध्यक्षता गरेको सोधेको थियो होइन, पहिलो महिला को हुन् भनेर सोध्यो। अब त्यसको पनि हेर्छौँ हामी। अहिलेसम्म 78वटा चाहिँ महासभा सम्पन्न गऱ्यौँ। पहिलो महासभाको अध्यक्षता गर्ने व्यक्ति भनेका चाहिँ पल हेनरी स्पाग हुन् बेल्जियमका भने, 78औं महासभाको अध्यक्षता गर्ने व्यक्ति भनेका डेनिस फ्रान्सिस भन्ने हुन्, ट्रिनिडाड एन्ड टोबागो भन्ने देशका। हामीले त्यो दौत्य सम्बन्धमा कुरा गरेका थियौँ अस्ति, त्यसैमा पर्छ त्यो होइन। 78औं महासभाको उद्घाटन भनेको 2023को सेप्टेम्बर 5मा होला के होइन, सेप्टेम्बर 5मा भएको थियो भने 17 दिनपछि नेपालबाट सम्बोधन गर्ने व्यक्ति को हो भन्दा पुष्पकमल दाहालले सम्बोधन गरेका थिए। तपाईँलाई अब सेप्टेम्बर 21 भन्न कण्ठ पार्न गाह्रो हुन्छ भने 5 थाहा पाउनुभयो भने 17 जोड्दा हुन्छ। ल, अब यो संयुक्त राष्ट्रसङ्घको यो महासभामा सबभन्दा बढी बोल्ने व्यक्ति भनेका क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो हुन्। उनी 4 घन्टा 19 मिनट बोलेका थिए भन्ने गरिन्छ भने सबभन्दा कम बोल्ने व्यक्ति भनेका भुटानका दावा छेरिङ हुन्, उनी 30 सेकेन्ड मात्र सम्बोधन गरेका थिए। यति कुरा जान्न पर्यो पहिला है। ल, अगाडि बढौँ। महासभा भनेको सबैभन्दा ठुलो अङ्ग रहेछ, सबैभन्दा ठुलो अङ्ग अथवा प्रमुख अङ्ग। अर्को व्यवस्थापकीय अङ्ग। संयुक्त राष्ट्रसङ्घको व्यवस्थापकीय अङ्ग भन्नाले केलाई चिनिन्छ भन्ने सोध्न सक्छ, अथवा प्रतिनिधिमूलक अङ्ग, प्रतिनिधिमूलक अङ्ग, व्यवस्थापकीय अङ्ग, प्रतिनिधिमूलक अङ्ग। त्यसपछि सहभागी को को हुन्छन् त? सहभागी कुरा गरौँ। सहभागीका कुरा गर्दा प्रत्येक राष्ट्रबाट 5-5 जना सहभागी हुने, तर त्यहाँ गएर भोट हाल्न पाउने, भोटिङ राइट चाहिँ एक राष्ट्रबाट एकजनालाई हुने, 4 जनाले ताली ठोक्ने, भत्ता खाने आउने होइन, 4 जनाले हुने व्यवस्था रहेको छ। निर्णय पारित गर्दा, यसको निर्णय पारित गर्दा 2/3 बहुमत चाहिन्छ, 2/3 बहुमत चाहियो। निर्णय पारित गर्दा 2/3 बहुमत चाहिन्छ। यसको अधिवेशन कहिले बस्छ त? अधिवेशन भनेको प्रत्येक वर्ष बस्ने व्यवस्था छ। प्रत्येक वर्ष, त्यो पनि सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु भएर मध्य डिसेम्बरसम्म चल्छ। कहाँ बस्छ भन्दा न्युयोर्कमा बस्छ, महिनाको तेस्रो मङ्गलबार, तेस्रो मङ्गलबारबाट मध्य डिसेम्बरसम्म चल्छ।
मध्य डिसेम्बरसम्म चल्छ। कहाँ बस्छ त भन्दा न्युयोर्कमा बस्छ है, न्युयोर्कमा बस्छ। यसको लोकेसन चेन्ज हुँदैन। ल कसरी याद गर्नु हो भन्नुहुन्छ, रिपिटेसन गर्ने हो। जिके चाहिँ रिपिटेसन गर्ने हो। तपाईँ सुरु दिन एउटा साथीसँग भेट्नुहुन्छ, त्यो साथीलाई भेट्दाखेरि अब अलिअलि देखे देखे जस्तो लाग्छ, अर्को दिन भेट्नुहुन्छ अलि नजिक हुनुहुन्छ, पढिराख्ने हो। जिके भनेको मैले सुरुमा भनेको थिएँ पानीपुरीको रस खाने भनेर, रिपिटेसन त गरिराख्नु पर्यो। ल अधिवेशनकै कुरा भयो होइन, अधिवेशन। अब यो महासभाको अध्यक्षताको कुरा गरौँ। अध्यक्षता, प्रथम अध्यक्षता गर्ने मान्छे पल हेनरी स्पाक, पल हेनरी स्पाक, यो बेल्जियमको मान्छे हो है, बेल्जियम। अब अहिलेसम्म 78वटा महासभा सम्पन्न भए। 78औं महासभाको अध्यक्षता गर्ने मान्छे डेनिस फ्रान्सिस। डेनिस फ्रान्सिसले 78औं महासभाको अध्यक्षता गरे। अब यी कहाँ कहाँ हुन् त भन्दा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 77औं राष्ट्र हो यो ट्रिनिडाड एन्ड, हामीले अघि पढिसकेका छौँ, एन्ड टोबागो। 177औं त कण्ठ भएर कि छैन? मा क्या नाम टोपबहादुर भन्नु पढेको। 181 क्यामरुन, 180 यो नाउरू, 179 मालावी, 178, 177 टोबागो आयो होइन। हामीले यसरी पढेका थियौँ। हो, अब नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 177औं राष्ट्र ट्रिनिडाड एन्ड टोबागो, 78औं महासभाको अध्यक्षता गर्ने मान्छे डेनिस फ्रान्सिस। ल यसको उद्घाटन, 78औं महासभाको उद्घाटन, 78औं महासभाको उद्घाटन अर्कोमा लेखौँ ल, अरू पनि बाँकी छ। यसमा यति हटाउँछ, तपाईँ लेख्न अल्छी लागेको भए सट्ट हेर्न सक्नुहुन्छ। भयो नि त। ल अब यसैमा कन्टिन्यू गर्नु त। 78औं महासभाको उद्घाटन, 78औं महासभाको उद्घाटन 2023 सेप्टेम्बर 5, सेप्टेम्बर 5 मा चाहिँ उद्घाटन भएको। नेपालबाट सहभागी पुष्पकमल दाहाल। 2023 सेप्टेम्बर 21। अब 5मा उद्घाटन भयो भने 17 दिनपछि भन्ने सम्झे पनि हुन्छ, 17/5/21 होइन। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेका यति जान्नु त थोरै।
ल, अब कति पटक रिपिट गर्ने भन्नुभएको, कस्तो भन्नाले पढ्दाखेरि भन्नुभएको कि नजानिँदासम्म रिपिट गर्ने, जबसम्म कण्ठ हुँदैन अनि रिपिट गर्ने। ल, के सोध्नुभयो भन्नु त केही थियो? हो, सेप्टेम्बर 21मा अन्तर्राष्ट्रिय शान्ति दिवस। सेप्टेम्बरमा के के पर्छन्? 8 जना साक्षरी युवाले 16 गते भएको प्रजातन्त्र दिवसको अवसरमा, के अरे 15 गते भएको प्रजातन्त्र दिवसको अवसरमा 16 दिनसम्म ओजन तहको संरक्षण गरेका थिए। 21औं शताब्दीमा पनि शान्ति नहुनाले पर्यटनमा 27को दशा लाग्यो, 29 जनाको मुटु बिग्रियो भनेर पढ्नु होला नि। दिवसहरू साक्षरता दिवस, प्रजातन्त्र दिवस, ओजन तह संरक्षण दिवस, शान्ति दिवस, 27 पर्यटनमा 27को दशा लाग्यो पर्यटन दिवस, 29 जनाको मुटु बिग्रियो मुटु दिवस। ठिक छ, त्यसरी ट्याली गर्नु भने सजिलो हुन्छ। सेप्टेम्बर 21 भनेको शान्ति दिवस हो, होइन त? ल, बेलुका फिडब्याकमा बस्नु ल, यो दिवसको फर्मुला छ त्यहाँ आउँछ। आज बेलुका पालो, आज बेलुका 7 बजेमा आउँछ। 7 बजे ओटिसको पेजबाट हेर्नु होला, नभए @mitra12345 यो पेजमा हेर्नु होला। बेलुका 7 बजे क्वेसन आन्सर डिस्कसन क्लास हुन्छ, त्यहाँ आउनु होला है। ल, अब थोरै हामी चर्चा गर्छौँ, त्यस फेसबुक लाइभमा पनि हुनुहुन्छ सबै साथीहरूलाई अब स्वागत गर्दै तपाईँ भित्र जोडिहाल्नु ल। अब हामी 5 मिनट जति लाइभमा जान्छौँ। अब यो यति कुरा जान्नुभयो भने महासभामा नेपालको अवस्था के हो भन्ने कुरा जान्नु त। महासभामा नेपालको अवस्था, थोरै कुराहरू यहाँबाट जान्नुहोस्। महासभामा नेपालको अवस्था के छ भन्ने कुरा जान्नुहोस्। ल, अब पढ्दै जाउँ, पढ्ने कुरा सबै पढ्न पर्यो। अब इक्जाममा ठ्याक्कै भर हुन्न कि कति सोध्छ भन्ने कुरा सकभर कभर गर्ने गरी पढाउँछु मैले है, खोजनीति गरेरै पढाउने हो। अब तपाईँहरूलाई यति नै पढाउँ भनेर चाहिँ अलिकति भन्न अप्ठ्यारै पनि हुन्छ होइन, तर जहाँसम्म लाग्छ यो नोट पढ्दा लगभग लगभग पुग्छ। गत वर्ष पनि धेरै प्रश्न फसेका पनि हुन् होइन। अब तपाईँहरू पढिरहनु भएको साथीहरू पनि हुनुहुन्छ होला, अब इक्जाममा बिगार्नु भयो त के गर्नु होइन। ल, महासभाको अवस्था हेर्नु त 1956मा चाहिँ 11 महासभाबाट सहभागिता भएको चुडाप्रसाद शर्माको नेतृत्वमा पहिलोपटक हामी सहभागी भएका थियौँ। हामीले बुझिसक्नुमा हिजो पनि भनेको थिएँ मैले। 1958मा चाहिँ नेपाल उपाध्यक्ष पदमा चयन भएको थियो। अहिले फेरि 2022 जुन 8मा पनि पुनः उपाध्यक्ष पदमा निर्वाचित भएको छ नेपाल। महासभाको अवस्था यस्तो हो। अर्को 1958देखि चाहिँ यो धेरैपल्ट सोध्ने प्रश्न है, 1958 डेट चाहिँ 1958देखि नेपाल युएनको शान्ति मिसनमा सहभागी हुन थालेको कहिलेदेखि भनेर सोधिरहेको छ। यो 1958देखि हो। पहिलोपटक गएको ठाउँ कहाँ भन्दा लेबनान हो होइन, पहिलोपटक गएको ठाउँलाई लेबनान हो भने अहिलेको अवस्था हेर्दाखेरि युएन मिसनमा शान्ति सेना पठाउनेमा हामी दोस्रो स्थानमा रहेका छौँ। पहिलो स्थान भनेको पहिलो बङ्गलादेश हो भने युएन मिसनमा महिला सेना पठाउनेमा हामी अहिले पहिलो स्थानमा रहेका छौँ। त्यसरी जान्दा हुन्छ। 1960मा चाहिँ बीपी कोइरालाले पहिलोपटक नेपालबाट सम्बोधन गर्ने प्रधानमन्त्री को हुन् भन्दा बीपी कोइराला। 1960 भनेको 15 महासभा हो है, त्यति कुरा जान्नु होला। यसका पर्यवेक्षक राष्ट्र होली र प्यालेस्टाइन हुन् भन्ने कुरा जान्ने हो। 1958मा यो सोधिराख्ने प्रश्न है 1958। त्यसैले यसलाई पनि किन छुटाउनु लेखिहालौँ होइन। 1956 यो सबै सनमा हो है। मा 11औं महासभाबाट नेपालको सहभागिता, महासभाबाट नेपालको सहभागिता हामी 1958बाट जान सुरु गऱ्यौँ। पहिलोपल्ट जाने मान्छे को भन्दा चुडाप्रसाद शर्मा हो। चुडाप्रसाद शर्मा, चुडाप्रसाद शर्माको नेतृत्वमा पहिलोपटक हामी कहाँ गयौँ भन्दा युएनको महासभा भाग लिन गयौँ। कति महासभा भन्दा 11औं महासभाबाट। अब 56 भयो। 1958मा नेपाल यो महासभाको उपाध्यक्ष पदमा चयन भएको थियो। उपाध्यक्ष पदमा चयन 1958मा। अर्को 1958मा, अब यो 1958 भनेको 15औं महासभा है, फेरि 1960 होला 15औं त 1958 पुग्दैन एकैछिन। अब 1958मा चाहिँ युएनओ नलेख्नुहोस्, युएन लेख्नु सजिलो हुन्छ। युएन मिसनमा नेपालले शान्ति सेना पठाउन सुरु, शान्ति सेना पठाउन सुरु। पहिलो पटक पठाएको देश लेबनान, लेबनानमा पहिलो पटक पठाएको होइन। त्यसपछि यसमा सहभागी सेनालाई के भन्छन्? ब्लू हेलमेट भन्छन्। तपाईँले देख्नुभयो होला नि गाडी, युएनको गाडीहरू आउँछ नि, कस्तो कलरको हुन्छ, कस्तो कलरको देख्नुहुन्छ नि युएनको गाडी, ब्लू कलरको देख्नुहुन्छ। यो युएनको शान्ति मिसनमा सहभागी सेनालाई ब्लू हेलमेट भनिन्छ, ब्लू हेलमेट भनिन्छ। 1958 जान्नुहोस्। 1960मा बीपी कोइरालाले महासभाको सम्बोधन पहिलो पटक यिनी हुन् है, महासभाको सम्बोधन 1960 भनेको 15 महासभा भयो होइन। अब 2022 जुन 8 पहिलो पटक चाहिँ हामीले यहाँ 58मा चाहिँ नेपाल उपाध्यक्ष पदमा निर्वाचित भयो भनेका थियौँ। 2022 को जुन 8मा पनि नेपाल पुनः उपाध्यक्ष पदमा निर्वाचित, उपाध्यक्ष पदमा उपाध्यक्षमा निर्वाचित। ल यति जान्नुहोस्। पर्यवेक्षक राष्ट्रहरू नि होलिसी र प्यालेस्टाइन है दुईटा, यसका पर्यवेक्षक राष्ट्रहरू कतिवटा भन्दा दुईटा, एउटा होलिसी प्यालेस्टाइनमा गएर होली खेल्ने हो भन्न सम्झे हुन्छ, प्यालेस्टाइन, होलिसी र प्यालेस्टाइन पर्यवेक्षक राष्ट्र हुन्। ल अब गत वर्ष शिक्षक सेवालाई यहाँबाट सोधेको प्रश्न हेरौँ त। हालसम्म 4जना महिलाले अध्यक्षता गर्नु गरेका छन् है। हालसम्म 4जना महिलाले महासभाको अध्यक्षता गरेका, महासभाको अध्यक्षता गरेका छन्। चारजनाले अध्यक्षता गरेका। पहिला चाहिँ आठौँ पहिलो महिला यिनी हुन् है, विजयलक्ष्मी पण्डित भारत, विजयलक्ष्मी पण्डित भारत। 8 भइसकेपछि चौबिसौँ महासभा पनि महिला आङ्गी ब्रुक्स, यिनी लाइबेरियाकी हुन् हैन। आङ्गी ब्रुक्स भनेको लाइबेरिया। अर्को 61औं छ, छोटकरीमा यति छ बाबु, बहराइन। 61औं भइसक्यो, 73औं पनि महिला हो। 73औं मारिया फर्नान्ड, मारिया फर्नान्ड भनेको इक्वेडर। सम्झिन मन लाग्यो बिहा खामा भनेर सुन्दा नि हुन्छ। शिक्षक सेवालाई यो प्रश्न सोधिसक्यो। ल, अब पर्यवेक्षक राष्ट्र दुईटा मात्रै छन् क्या, चेन्ज हुँदैन अहिलेसम्म, त्यही हो, यसका दुईटा मात्रै छन्। अब यो महासभाका कार्यहरू पनि यसो हेर्नु होला है, नोटमा मैले राखिदिउँ ल। जस्तो आर्थिक, सामाजिक, सांस्कृतिक तथा मानवीय क्षेत्रमा चाहिँ राष्ट्रबीच सहयोगको चाहिँ विस्तार गर्ने, अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्नलाई चाहिँ सिफारिस गर्ने सुरक्षा परिषदलाई होइन। जस्तो सुरक्षा परिषद अब जस्तो संयुक्त राष्ट्रसङ्घको बजेट चाहिँ स्वीकृत गर्ने काम गर्छ। सुरक्षा परिषदका अस्थायी सदस्यहरू अहिले पर्छ दोस्रोमा, त्यसका त्यो सदस्यहरूलाई चाहिँ सुरक्षा परिषदको सिफारिसमा चाहिँ के अरे हाम्रो महासचिवको नियुक्ति गर्ने काम गर्छ होइन। अनि सुरक्षा परिषदसँग मिलेर अन्तर्राष्ट्रिय न्यायालयका सदस्यहरूको चाहिँ निर्वाचन गर्ने काम गर्छ। यो कहिलेकाहीँ कामबाट सोधिहाल्यो भने, जस्तो अस्ति भर्खरै सोध्यो कर्मचारी सञ्चय कोषमा यसो कामहरू जोडा मिलाउन सोधेको थियो, त्यसलाई चाहिँ अलिकति यसो हेरिदिनु होला है। पर्यवेक्षक भनेको अतिथि राष्ट्रहरू, तपाईँहरू पाहुना बोलाउनुहुन्छ होला नि घरमा, त्यस्तै। आङ्गी ई ब्रुक्स लाइबेरिया, त्यो इङ्ग्लिस र नेपालीमा कन्भर्ट गर्दा चेन्ज हुन सक्छ अलिअलि। ल अब हामी दोस्रोमा जाउँ त। काममा यस्तो हो, तपाईँहरूलाई मैले उसमा नोटमा राखिदिन्छु, पढ्नु, यो लेख्दा टाइम लाग्ने भयो कि लामो भयो। जस्तो आर्थिक, सामाजिक, सांस्कृतिक वा मानवीय क्षेत्रमा राष्ट्रहरूबीच चाहिँ अब सहयोगको विस्तार गर्ने एउटा, अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्नलाई सुरक्षा परिषदलाई सिफारिस गर्ने दुईटा, संयुक्त राष्ट्रसङ्घको बजेट स्वीकृत गर्ने तिनटा होइन, सुरक्षा परिषदका अस्थायी सदस्यहरूको चुनाव गर्ने काम पनि यसरी गर्ने हो। त्यो 10 राष्ट्र हुन्छन् अस्थायी, तिनीहरूको चुनाव गर्ने पनि यही हो। सुरक्षा परिषदको सिफारिसमा महासचिवको नियुक्ति गर्ने काम पनि यसैको। अनि सुरक्षा परिषदसँग मिलेर अन्तर्राष्ट्रिय न्यायालयका जो सदस्यहरू हुन्छन् त्यो अन्तर्राष्ट्रिय न्यायालयका सदस्यहरूलाई चाहिँ निर्वाचन गर्ने काम पनि यसैको होइन। सङ्गठनको आर्थिक क्रियाकलापलाई नियन्त्रण गर्ने काम पनि यसैको है। नोटमा हेर्नु ल। ल अगाडि बढौँ, अब सुरक्षा परिषदमा जाउँ त। दोस्रो अङ्गको नाम सुरक्षा परिषद, महासभामा यति पढ्दा हुन्छ है। ल अब सुरक्षा परिषद अङ्ग नम्बर 2, सुरक्षा परिषद यो संयुक्त राष्ट्रसंघको दोस्रो अङ्गको नाम हो सुरक्षा परिषद। अब थोरै कुरा सुन्नुहोस्, त्यसपछि लेखौँला। ल, सुरक्षा परिषद सुन्नुहोस् है। सुरक्षा परिषद भनेको यो संयुक्त राष्ट्रसंघको युएनओको चाहिँ के हो भन्दा कार्यकारी अङ्ग हो। यसमा जम्मा 15 सदस्य हुने गर्छन्, 5 स्थायी हुन्छन् भने 10 अस्थायी सदस्य हुन्छन्, त्यो पनि जान्नुहोस्। यी 5वटा स्थायी सदस्य राष्ट्रहरूलाई हामी बोयफ्रेन्डको कार भनेर सम्झिन्छौँ। यी 5 राष्ट्रहरूलाई भिटो प्रयोग गर्ने अधिकार हुन्छ। भिटो भनेको के हो भन्दा संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा अत्याधिक महत्त्वपूर्ण विषयमा छलफल गर्दाखेरि यी 5 राष्ट्र बोयफ्रेन्डको कार भन्यौँ, ती बोयफ्रेन्डको कारले प्रयोग गर्ने नकारात्मक मतलाई चाहिँ के भनिन्छ भन्दा भिटो भनिन्छ। निषेधाधिकार हो, निषेध अधिकार अथवा नकारात्मक मतलाई भिटो भन्ने हो। अहिलेसम्म सबभन्दा बढी पटक चाहिँ भिटो प्रयोग गर्ने राष्ट्र पनि रुस, पहिलो भिटो प्रयोग गर्ने राष्ट्र पनि रुस। 2023 को जुलाई 11 सम्म रुसले 126 पटक भिटो प्रयोग गरिसकेको अवस्था छ अहिले। र सबभन्दा कम भिटो प्रयोग गर्ने राष्ट्र भनेको फ्रान्स हो। कहिलेकाहीँ चीन पनि हुन्छ, चीनले 17 पटक गर्यो भने फ्रान्सले अहिलेसम्म 16 पटक गरेको छ है। सबैभन्दा अहिलेसम्मको सबैभन्दा बढी भिटो प्रयोग गर्ने भनेको रुस हो। रुसले 126 पटक भिटो प्रयोग गर्यो। जम्मा भिटो कति प्रयोग भएको छ भन्दा टोटलमा 270 भिटो प्रयोग भएको छ। त्यसरी हेर्छौँ। अब पहिला चाहिँ यो सुरक्षा परिषदका स्थायी सदस्यको बारेमा हेरौँ है त। स्थायी सदस्यहरू यो भनेको के रहेछ? कार्यकारी अङ्ग। कार्यकारी अङ्ग जम्मा कति सदस्य हुन्छन्? जम्मा 15 सदस्य हुन्छन्। यी 15 सदस्य मध्ये 5 के हुन्छन्? स्थायी हुन्छन्। 10 के हुन्छन्? अस्थायी हुन्छन्। अब म पहिला स्थायी सदस्य बारेमा सक्छु, त्यसपछि अस्थायीमा लाग्छु है त। स्थायी सदस्य भनेका 5वटा भनेका हामीले बोयफ्रेन्डको कार भनेर सम्झिनुहोस्। होइन हजुर मेरो त बोयफ्रेन्डै छैन भन्नुहुन्छ भने जाडोको मौसम छ, एबिसी चाउचाउ फ्राई गरेर खानुहोस्, यो भन्दा पनि हुन्छ। कुन सजिलो लाग्छ त्यही गर्नु होला, तर सम्झिन त पर्यो होइन। ल ए पहिला चाहिँ तपाईँहरूको त्यो किताबमा थियो है, अब त्यो रुसै हान्न पर्यो, लोकसेवाले नै सोधिसकेका भएर चाहिँ अब रुस हान्नु होला है। बी भनेको बिलायत, एफ भनेको फ्रान्स, सी भनेको चीन, ए भनेको अमेरिका नयाँ संसार होइन, आर भनेको रुस। यी 5 राष्ट्रहरू यसबाट कसरी सोधिरहेको छ भन्दा यी स्थायी राष्ट्र 5वटा भए। तल दिएका मध्ये संयुक्त राष्ट्रसंघका सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भनेर छ्यासप्यास बनाएर सोधेको छ, खर्दाहरूलाई सोध्यो। अब अर्को पटक संस्थानमा के सोध्यो भन्दा यो संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको स्थायी सदस्यमा नपर्ने कुन भनेर सोध्यो। अस्ति भर्खरै भएको इक्जाम कुन संस्थानमा सोधेको थियो एउटा, तल दिएका मध्ये कुन राष्ट्रलाई भिटो प्रयोग गर्ने अधिकार हुन्छ या हुँदैन सोधेको थियो। त्यसैले अब यिनी 5 राष्ट्रलाई भिटो प्रयोग गर्ने अधिकार हुँदो रहेछ भने अर्को जापान अप्सन राखिदिएको थियो, नमिल्ने अप्सन जापान। अब त्यहाँ दिएका मध्ये है, अब तपाईँहरूले थाहा पाउनु पर्यो कि सुरक्षा परिषदका स्थायी सदस्य 5 राष्ट्र हुँदा रहेछन्, बोयफ्रेन्डको कार, बेलायत, फ्रान्स, चीन, अमेरिका, रुस, यी राष्ट्रहरूलाई भिटो प्रयोग गर्ने अधिकार हुन्छ। भिटो भनेको नकारात्मक मत हो है। अब संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा अत्याधिक महत्त्वपूर्ण विषयमा छलफल हुँदा सुरक्षा परिषदका 5वटा राष्ट्रहरूले प्रयोग गर्न पाउने, दिन पाउने नकारात्मक अधिकारलाई भिटो भनिन्छ। जस्तो नि उदाहरणमा बुझ्नुहुन्छ भने जम्मा सदस्य कति भए? 15 सदस्य भए हो। जम्मा 15 सदस्य हुन्छन् भन्यौँ नि हामीले हो। अब कसरी बुझ्ने भिटोलाई भन्दा नि 15 सदस्य हुन्छन्, अब 14 सदस्यहरूले ल यो निर्णय राम्रो छ है, ओके छ भनेर 14 सदस्यहरूले चाहिँ सहमत जनाए। तर यी 5 राष्ट्रमध्ये कुनै एउटा राष्ट्रले म यसमा सहमत छैन है भन्यो भने यो निर्णय स्वीकृत हुँदैन। बुझ्नुभयो?
बुझ्नुभयो नि? ल बुझ्नुभयो कि बुझ्नु भएन? 15 राष्ट्रले, म जम्मा 15 राष्ट्रमध्ये 14 राष्ट्रले ओके गरे पनि, कुनै निर्णय पारित गर्न लागे पनि अब अरूले गरेर हुँदैन। यदि बिगार्नै परेपछि यी 5 राष्ट्रहरूले मध्ये एउटा राष्ट्रले, अब 14 राष्ट्रले ओके ठोके पनि मानव रुसले म सहमत छैन भन्यो भने यो स्वीकृत हुँदैन। मानव अमेरिकाले पनि म स्वीकृत छैन भन्यो भने त्यो पनि स्वीकृत हुँदैन। यी 5 राष्ट्रमध्ये एउटा राष्ट्र असन्तुष्ट भयो भने त्यो निर्णय स्वीकृत हुँदैन भनेर बुझ्नुहोस्। यति भने त बुझ्नुहुन्छ होला है, सजिलो भाषा। 14 सदस्यले कुनै प्रस्तावमा सहमति जनाए, एउटा सदस्यले असहमति जनायो भने त्यस्तो प्रस्ताव अस्वीकृत हुन्छ। असहमत जनाउने पाउने अवधि कसलाई मात्रै भन्दा यिनी 5 मात्रै हो है, अरूले दिन पाउँदैनन् है त। ल अगाडि बढौँ, यो जान्नु होला। केही सोध्नु भएको थियो? अब 5-10 मिनट बस्नुहोस्, म स्थायी सदस्य सक्छु, अस्थायी चाहिँ भोलि पढ्छौँ। भोलि क्लास नछुटाउनु होला, अहिले नयाँ नयाँ आएका छन् तिनीहरू, पढ्नुपर्ने विषय नयाँ छन्, टाइममै जोडिनु होला है। यसलाई चाहिँ सकौँ। अब त्यसो भए पहिलो भिटो प्रयोग गर्ने हेरौँ। पहिलो भिटो प्रयोग गर्ने राष्ट्र, पहिलो भिटो प्रयोग गर्ने पनि रुस भयो। बढी भिटो प्रयोग गर्ने पनि रुस, अहिलेसम्म 126 पटक हानेको, योभन्दा पछि आएको छैन है। अब यो सकिन लागिसक्यो 23मा होइन, अब 2023 सकियो नि, अब त कति बाँकी छ, सम्भवतः भोलि लास्ट होला है। बढी प्रयोग त्यो भयो। अब कम पनि जान्नुहोस्, कम फ्रान्स, कम भिटो प्रयोग गर्ने फ्रान्स, अहिलेसम्म फ्रान्सले 16 पटक भिटो प्रयोग गर्यो। अब अरू जान्न मन लागे जस्तो जम्मा भिटो कति, जम्मा कति पटक भिटो प्रयोग भएको छ आजसम्म हेर्नु है। जम्मा भिटो 270 पटक हो, 270 पटक हो। अब भनिहाल्नु रुसले त बढी पटक गरिसकेछ, रुसले 126 पटक भन्न परेन, सजिलो भयो होइन। अब अमेरिकाले 82 पटक गर्यो, अमेरिकाले 82 पटक। त्यसपछि बेलायतले गर्यो 29 पटक, बेलायतले 29 पटक। त्यसपछि चीनले गर्यो 17 पटक। अनि फ्रान्सले सबभन्दा कम, फ्रान्सले 16 पटक। यो जोड्नु भयो भने 270 पटक पुग्छ। अहिलेसम्मको अवस्था यो हो। ल ए अब यसमा नझुक्किनु होला, लोकसेवाले सोधिसकेको छ, यो बेलायत अप्सन राखेको थिएन। अब मैले अस्ति पनि भने यो लोकसेवा भने त्यस्तो चिज हो, अब जे भए पनि भैँसीको दुध त सेतै हुन्छ, तर लोकसेवाले कालो हुन्छ भन्यो भने हजुर कालै हुन्छ हजुर भन्नुपर्छ अरे क्या, त्यस्तो ठाउँ हो। त्यसैले सोधिसकेपछि अब यता किताबमा यो थियो गल्ती थियो भन्न पाइएन, लोकसेवाले सोध्यो भने सोध्यो सक्यो। ल अब अन्तिम भिटो त अहिलेसम्मको यति त हो। अब पछिल्लो प्रयोग गर्ने भनेको 2023 जुलाईमा रुसले गरेको छ अहिलेसम्म, अब फेरि चेन्ज हुन सक्छ, त्यसलाई अन्तिम चाहिँ अहिलेसम्मको मात्रै त्यो। ल भयो नि त। अब यो सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रहरूको यति भयो। हामीले अब भोलि अस्थायी सदस्यको बारेमा हेर्छौँ 10वटा। भोलिको लागि नछुटाउनु होला, भोलि एकदम महत्त्वपूर्ण क्लास हो। नयाँ नयाँ आइरहेको छ, यसको चाहिँ नयाँ चेन्ज भइसके, गत वर्ष पढ्नु भयो भन्दा फरक आइसक्यो है। कोही नयाँ हुनुहुन्छ भने भोलिदेखि कन्टिन्यू गरौँला। ल यति गरौँ आज। आज शनिबार पनि किन हो त नि अल्छी मान्ने। स्थानीय तहको पाउनु भएको छैन? ल नोट आज आउँछ ल। ओके अब अगाडि बढ्नु त हेर्नु, नयाँ साथीहरू हुनुहुन्छ भने हामीले हिजो पढेको कहाँदेखि हो? अन्तर्राष्ट्रिय सम्बन्ध कुराबाट पढेको होला जस्तो लाग्छ। यो सुरुदेखि हो है पढेको हामीले,